नमस्कार। जवाफदेहिता र सदाचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक आइतबार बिहान 11:40 बजे यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट सुन्न सक्नुहुन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालसँग हामीले योभन्दा अगाडि जलवायु परिवर्तन सम्बन्धी कार्यमा सदाचार र सुशासन कार्यक्रम 10 श्रृङ्खलासम्म सहकार्य गरेका थियौँ भने अब हामीले जवाफदेहिता र सदाचार कार्यक्रम आजबाट सञ्चालन गर्दैछौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल बानेश्वर काठमाडौँको समन्वयमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम साप्ताहिक रूपमा उत्पादन र प्रसारण हुने गर्दछ। यस रेडियो कार्यक्रममा हामीले सार्वजनिक सेवा प्रवाहलाई जवाबदेही, पारदर्शी र उत्तरदायी बनाउने सन्दर्भका सामग्री, त्यस्तै सार्वजनिक सेवाको पहुँचमा आम नागरिकलाई कसरी पुर्याउन सकिन्छ यसबारे जनचेतनामूलक विषय प्रसंग र भ्रष्टाचार मुक्त समाज निर्माणमा तपाई हाम्रो प्रयासका साथै सार्वजनिक सेवा पहुँचमा नागरिकको गुनासो र सुझावमा सम्बन्धित निकायको जवाबका विषय सामग्री र रेडियो रिपोर्ट पनि यो कार्यक्रममा प्रसारण गर्नेछौँ।
सुशासन प्रवर्धनमा आम नागरिकसँगै सामाजिक स्वयंसेवी सङ्घ संस्थाहरूको ठूलो भूमिका हुन्छ।
त्यसैले स्थानीय तहमा सुशासन प्रवर्धन गर्न स्वयंसेवी नागरिक संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुनुपर्छ।
नागरिक संस्था आफू पनि जवाफदेही र पारदर्शी बनौँ र अरूलाई पनि आफू जस्तै बन्न प्रेरित गरौँ। खुला र पारदर्शी व्यवहारलाई जोड दिउँ। भौतिक संरचनाहरूको स्तरीयता र गुणस्तर कायम गर्न सबैले ध्यान दिउँ।
सामाजिक जवाफदेहिता र सदाचारका लागि सहकार्य।
Transparency International Nepal.
आजको कार्यक्रममा हामीले स्थानीय सरकारले सार्वजनिक सेवा प्रवाह गर्दा कतिको जवाफदेही र पारदर्शी रूपमा प्रवाह गर्दछ त? ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष एवं सल्लाहकार भरत बहादुर थापासँगको कुराकानी, त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूले सार्वजनिक सेवा प्रवाह लिन कतिको सहज छ त, यसकै सेरोफेरोमा तयार पारिएको रिपोर्ट र स्थानीय सरकारले कसरी सार्वजनिक सेवा प्रवाह गरिरहेको छ त, राजकोट नगरपालिका कालीकोटका उपप्रमुख मणिराज बरालसँगको कुराकानी समेट्नेछौँ।
हाम्रो देशमा सार्वजनिक सेवा प्रवाहको गति ढिलो, सुस्त र झमझटिलो छ र त्यति पारदर्शी छैन भन्ने गुनासो नागरिक तहमा बढी मात्रामा उठ्ने गरेको विषय हो। यसलाई जवाबदेही, उत्तरदायी गराउन ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले नागरिक तहमा सचेतना बढाउने तथा सार्वजनिक निकायको सेवा प्रवाहलाई निगरानी र परीक्षण गर्ने गर्दछ। यही क्रममा सार्वजनिक सेवा प्रवाह कतिको जवाबदेही र पारदर्शी छ त, यसैको सेरोफेरोमा रहेर हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष एवं सल्लाहकार भरत बहादुर थापासँग अहिलेको सार्वजनिक निकायमा गरिने सेवा प्रवाह तपाईको विचारमा कस्तो छ त भनी राखेको जिज्ञासामा थापा भन्नुहुन्छ।
वास्तवमा अहिले चाहिँ सेवा प्रवाह अथवा सार्वजनिक सेवा दिने काम अपेक्षाकृत सन्तोषजनक छैन। जुन किसिमले घर घरमा चाहिने यो पब्लिक सर्भिस डेलिभरी पुग्छन्, अब वडा वडामा चाहिने यो सर्भिस डेलिभरीका केन्द्रहरू पुग्छन् र जनतालाई सहज रूपमा हुन्छ भने सबै ठाउँमा त्यो बिग्रिया त छैन, तर अधिकांशमा सार्वजनिक सेवा प्रवाह अपेक्षा गरे अनुसार सन्तोषजनक छैन।
असन्तोष चाहिँ किन होला त?
सार्वजनिक सेवा प्रवाहमा तीन चारवटा पक्ष हुन्छन्। एउटा चाहिँ समय, त्यो चाहिँ पारदर्शिता, छिटो छरितो, कस्ट इफेक्टिभ, जनमुखी हुनुपर्ने, सबै कुरा पारदर्शी। सुरुमा चाहिँ नागरिक बडापत्रको आयो, लहर पनि आयो, सबै ठाउँमा राखे पनि अब अधिकांश धेरै ठाउँमा अब देखिँदैन नागरिक बडापत्र। नागरिक बडापत्र बनाउँदाखेरि पनि जनताले बुझ्ने किसिमको भएन, त्यो चाहिँ एउटा श्रृङ्गार जस्तो मात्रै भयो, पारदर्शिता त्यो छैन, मान्छेलाई थाहै छैन मैले यो कुरा सिफारिस लिनु पर्दाखेरि यो कुरा गराउन जान पर्दा के के गर्नुपर्छ भनेर आम नागरिकको भाषामा बुझाउने माध्यमै भएन पहिलो। दोस्रो, कस्ट इफेक्टिभ भने चाहिँ नि भएन र धेरै जस्तो पालिकाहरू के भयो भने राजस्व असुली गर्ने माध्यम जस्तो बनिदियो कि त्यो राजस्वका दरहरू कहाँबाट कहाँ पुर्याउने भन्ने रूपमा गयो र त्यसले गर्दाखेरि कस्ट इफेक्टिभ अथवा कम मूल्यमा पाइने कुराहरू पनि हुन सकेन। तेस्रो चाहिँ छिटो छरितो, अब अनेकौं बहानामध्ये थुप्रै प्रयत्नहरू नभएका होइनन्, अटोमेसन पनि भएको हो है, सोझै चाहिने आउन सक्ने बनाएको, कहिले सर्भर डाउन छ, कहिले के डाउन छ, कहिले के डाउन छ गरेर पिपुलले धेरै भोग्नु पर्ने चाहिँ झन्झट चाहिँ कमी हुन सकेन अपेक्षा गरे अनुसार। तुलना गर्ने अब योभन्दा कति 10 वर्ष अगाडि कस्तो थियो अहिले कस्तो भन्यो भने फरक पनि होला, तर जति अपेक्षा गरिएको थियो सहज रूपमा त्यो हुन सकेन। र के चाहिने अनुमान गरिएको थियो भने त्यो गरेपछि गाउँ गाउँमा कार्यालय पुग्छन्, जनताका चाहिँ ती प्रतिनिधिहरू गाउँ गाउँमै ठाउँ ठाउँकै हुन्छन् र कार्यकर्ताहरू राजनीतिक दलका कार्यकर्ताहरू घर घरै हुन्छन् र तिनले आम नागरिकलाई सेवा दिँदाखेरि त्यो सहजीकरणका काम गर्छन् भने त्यो कुरा हुन सकेन र त्यसले गर्दाखेरि जति अपेक्षा गरेका थियो सार्वजनिक सेवा प्रवाहको स्तर चाहिँ अझै त्यसमा चाहिँ काम गर्नुपर्ने अवस्था देखियो।
जो नागरिक बडापत्र पढ्न जानेको हुन्छ उनीहरूले त राम्रोसँग सेवा सुविधा पाएको छैन भने सीमान्तकृत, दलित, महिला, अपाङ्गता भएका ज्येष्ठ नागरिक उहाँहरूले त्यो प्रयोग गर्नु भएको छ होला त हजुरको विचारमा?
सार्वजनिक सेवा प्रवाहमा भन्ने नै सबैभन्दा त्यो शब्दको चयन गरिए कि त्यही वर्गलाई हो, सबभन्दा कमजोर वर्गहरू, सबभन्दा कम जानकारी राख्ने वर्गहरू, निमुखाहरू, तिनलाई सहज रूपमा होस्। त्यो टाठा बाठाको पढ्न जान्नेको, ऊ गर्न जान्नेको त उनीहरूलाई त्यो पढापत्र पनि चाहिएन, गएर बसेर उपरखुट्टी लाएर काम हुनेहरूको अथवा घरैमा सिफारिस ल्याइदियो भन्नेको अर्कै कुरा हो। निमुखाहरूको हेर्नुहोस् न, हामीले दुर्भाग्य खबर सुन्नुपर्छ, एउटा नागरिकताको लागि वडामा सिफारिस लिन गए कि अबला त्यहाँ चाहिँ नि दुर्व्यवहारको शिकार भन्न पुगेको खबर सुन्नुपर्छ कि त्यस्तो किसिमको अवस्था भयो। ती वर्गहरूलाई राजनीतिक दलका कार्यकर्ताहरू, राजनीतिक नेतृत्वमा त्यहाँ पुगेका व्यक्तिहरू, सामाजिक अभियन्ताहरूले सहयोग गर्लान् भने सामाजिक अभियन्ता भने त अब त्यो त्यसै हराइ नै हाल्यो, त्यो अरू कसैले पनि सहयोग गरेन कि तिनलाई लगेर तिम्रो त्यो चाहिँ भएन भनेर 3 दिन 4 दिन धाएपछि पछि चाहिँ नि वडा अध्यक्षकै त्यो किसिमको बोली व्यवहारले उनी चाहिँ दुर्व्यवहारित हुन पर्यो भनेर आएका खबर त्यो नमुना हो।
त्यसो भए सार्वजनिक सेवा प्रवाह एकदमै चुस्त दुरुस्त हुनको लागि के सल्लाह सुझाव छ त सर?
हामीसँग कानुन पनि छ, कार्यविधि पनि अलिअलि बनाएकै हो हामीले। सबैभन्दा ठुलो कुरा त त्यो राजनीतिक नेतृत्व वर्गमा त्यो चेतना हुनु पर्यो कि सार्वजनिक सेवा प्रवाह चाहिँ गर्नुपर्छ। दोस्रो, त्यो 753 त्यो पालिकाको अनुगमन अथवा रेखदेख त्यो चाहिँ मूल्याङ्कन गर्ने जिम्मेवारी केन्द्र सरकारको वा प्रादेशिक सरकारको होइन। त्यो सिङ्गो ऊ भएकोले ती भित्रै एउटा चाहिँ जागरण मेकानिजम आएन भने सबैभन्दा ठुलो कुरा चाहिँ के भने मुलुकको प्रतिको आस्था जगाउनको लागि नागरिकमा यो सेवा प्रवाहलाई सुधार गर्नै पर्छ। तपाईँले यो एजेन्डा छान्नुभयो, धन्यवाद छ यहाँलाई।
सार्वजनिक निकायमा सेवा प्रवाह कतिको जवाबदेही र पारदर्शी छ, यो बारे अहिले कुराकानीमा हुनुहुन्थ्यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष एवं सल्लाहकार भरत बहादुर थापा। पारदर्शिता, जवाबदेहिता, सदाचार तथा भ्रष्टाचार मुक्त समाज निर्माणमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल सधैँ नागरिकको पक्षमा। अहिले तपाईँ सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट जवाबदेहिता र सदाचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। यो कार्यक्रम ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल बानेश्वर काठमाडौँको समन्वयमा रेडियो नेपालबाट उत्पादन र प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई हरेक आइतबार बिहान 11:40 बजे मिडियम वेभका फ्रिक्वेन्सी लगायत एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जमा देशैभरि र www.radionepalonline.com बाट संसारभर सुन्न सकिन्छ।
स्थानीय तहले प्रदान गर्ने सार्वजनिक सेवा प्रवाह सबैका लागि बराबर भनिरहँदा अपाङ्गता भएका व्यक्तिहरूले त्यो सेवा पाउनका लागि अलि सङ्घर्ष नै गर्नुपर्ने देखिन्छ। स्थानीय तहका भौतिक संरचनाहरूका कारण पनि त्यो सेवा लिन अपाङ्गता भएका व्यक्तिहरूलाई सहज छैन। यसै सम्बन्धी एउटा रिपोर्ट साथी विद्या चौधरीबाट।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न संविधानले स्थानीय सरकारलाई स्पष्ट जिम्मेवारी तोकेको छ। तिनै जिम्मेवारीको आधारमा देशका विभिन्न स्थानीय तहहरूले सेवा तथा सुविधा दिने नीति, कार्यक्रम र बजेट व्यवस्थापन गरेका छन्। तर व्यवहारमा ती सेवाहरू अपाङ्गता भएका व्यक्तिहरूका लागि सजिलै उपयोग गर्न मिल्ने अवस्था भने अझै पनि छैन। स्थानीय तहले दिने सुविधा झन्झटिलो भएको बताउनुहुन्छ बाँके जिल्लाका पूर्ण दृष्टिविहीन इन्द्र बुढाथोकी छेत्री।
स्थानीय स्तरबाट अब ल्याउने सुविधाहरूमा अब अलि हामीलाई झन्झटिलो छ अलि सेवा सुविधाको बारेमा। कुनै पनि ठाउँमा भनौँ न, वडामा होस् अथवा नगरपालिका जुनसुकै ठाउँमा जाने बेला पनि हामीलाई झन्झट हुने भनेको के हो भने अब एक्लै जान सकिन्न, बल्ल तल्ल गइएको हुन्छ। त्यहाँ गएको बेला कहिले मेयर नभेटिने, कहिले उपमेयर नभेटिने, अब जोसँग गएको उहाँहरू नभेटिने, एउटा समस्या त्यो पनि छ। अब लाइनमा लाग्ने कुरामा छ क्या एउटा कुरा फेरि, जुनसुकै काम गर्न गए बेला पनि नर्मल व्यक्ति बराबरमा हामीलाई राखिदिनुहुन्छ। अब हामीले भन्छ एकदम उहाँसम्म चाहिँ हामी पुग्न सक्दैनौँ, हाम्रो कुराहरू नसुनिदिने गर्नुहुन्छ। उहाँहरूले त्यसरी लाइनमा राखिदिनु भएन क्या। अब अपाङ्गता दृष्टिकोण कमै हुन्छ, अब एकजना हुन्छ, अब धेरैजना हुनुहुन्छ, त्यो पालो कुर्दा कुर्दै समय बित्छ, त्यत्तिकै फर्केर आउनुपर्छ, अर्को दिन जानै सकिन्न। ब्याङ्कतिर 4-5 तला माथि हुन्छ, त्यहाँ जान सकिँदैन। शारीरिक अपाङ्गहरू पनि सक्नुहुन्न, दृष्टिविहीनलाई पनि गाह्रै छ। हामीमा ध्यान दिएर तलै आएर हुन्छ कि अथवा कसरी हुन्छ, त्यो सुविधा दिइदिएको भए अलि राम्रो हुन्थ्यो कि हामीलाई त्यसरी, अथवा गाउँघरमै सञ्चालन गर्दै पनि हुन्थ्यो, गाउँघरमै आएर दिए पनि हुन्थ्यो। अनि एउटा त्यो छ, चेक पनि दिएको छैन, पूर्ण दृष्टिविहीनलाई चेक दिँदैनन्।
धेरै स्थानीय तहहरूले अपाङ्गता भएका व्यक्तिका लागि अपाङ्गता परिचय पत्र वितरण, सहायक सामग्री, निशुल्क उपचार तथा औषधि, छात्रवृत्ति, स्वरोजगार कार्यक्रम, तालिम र अन्य सेवाहरू दिने योजना बनाएका छन्। तर यस्ता सेवा प्राप्त गर्न अपाङ्गता भएका व्यक्तिहरूले अनेकौं चरण पार गर्नुपर्ने, कागजी प्रक्रिया झन्झटिलो हुने र कार्यालयका कर्मचारीबाट सहयोगको अभाव हुने गरेको धेरैको गुनासो छ। आफूले पाएको सेवा सुविधा लिन आफू नसक्ने भए पनि अरूलाई पठाउँदा दिन गाह्रो मान्ने भन्नुहुन्छ मेरुदण्ड पक्षघात भएका सुर्खेत जिल्लाका कालीबहादुर कार्की।
भत्ता ल्याउन पनि गाह्रो छ, आफै जान हिँडेर जान सकिन्न, श्रीमतीलाई पठाउनु पर्छ। अनि श्रीमतीलाई पठाउँदाखेरि दिन गाह्रो मान्छन्, अनि तपाईँ लिएर आउनुपर्छ, बोकेर ल्याउनुपर्छ भन्ने कहिले बाहरको ठाउँ छ। एक दिन गयो भत्ता दिएन, फेरि अर्को दिन पठाउनु पर्छ, उल्टै रिसाउने गरे म त लिन जान्न भन्छन् मेरो श्रीमतीले। घरमै आएर दिएको भए आनन्दै हुन्थ्यो। स्थानीय तहमा आएको कुनै बोकेर हामी अपाङ्गले पाउँदैनौँ, हामी आउँछ भन्ने मात्रै नाम मात्रै सुनेका छौँ, अनि त्यो पनि पाउँदैन हामीले।
कतिपय अपाङ्गता भएका व्यक्तिहरूले 3-4 पटकसम्म ओडा वा नगर कार्यालय धाउनु परेको अनुभव सुनाउँछन्। आफूले पाएको सुविधा लिन हिँडडुल गर्न गाह्रो भएको कारणले घरमै उपलब्ध गराइदिएको भए सहज हुने बताउनुहुन्छ म्याग्दी जिल्लाका बहु अपाङ्गता भएका व्यक्ति हर्कवीर छन्त्याल।
म भत्ता लिन जानलाई साह्रै समस्या पर्छ, हिँडडुल गर्न समस्या हुन्छ। त्यसकारण मलाई स्थानीय तहबाट पाउने सेवा सुविधा घरमै आएर दिए राम्रो हुने थियो। 3-4 तला जानुपर्ने, झर्नुपर्ने हुन्छ, त्यो जाने बित्तिकै पाउँदैन। अरूहरूले नर्मलहरूले दिन्छ। अपाङ्ग, पूर्ण अपाङ्ग, बहु अपाङ्गलाई घरमै आएर दियो भने राम्रो हुने थियो।
केही नगरपालिकाले अपाङ्गता समन्वय समिति बनाएका छन् भने अपाङ्गता भएका व्यक्तिका अनुभव, आवश्यकताको आधारमा सेवा सरल, पहुँचयोग्य र प्रभावकारी बनाउन स्थानीय तहहरूले विशेष ध्यान दिनु जरुरी देखिन्छ।
स्थानीय तहको सरकारले महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, विपन्न वर्ग, सीमान्तकृत समूहलाई सार्वजनिक सेवा प्रवाह कसरी गरिरहेको छ त? यसकै सेरोफेरोमा हामीले राजकोट नगरपालिका कालीकोटका उपप्रमुख मणिराज बरालसँग कुराकानी गरेका छौँ।
यहाँको नगरपालिकामा सेवाग्राहीले सजिलै सेवा प्राप्त गर्ने अवस्था के कस्तो रहेको छ, यहीँबाट सुरु गरौँ त।
कालीकोट जिल्ला अन्तर्गत पर्ने मेरो नगरपालिका राजकोट नगरपालिका हो। राजकोट नगरपालिकामा सेवाग्राहीहरूलाई सजिलै ढङ्गले सेवा लिनका निम्ति हामीले विभिन्न प्रक्रियाहरू सञ्चालन गरेका छौँ, विभिन्न उपायहरू सञ्चालन गरेका छौँ। तीमध्ये प्रमुख क्रियाकलापहरूमा हेलो मेयर कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रम मार्फत हामीले सेवाग्राहीहरूलाई के कस्ता समस्याहरू परे, के कस्ता समस्याहरू आएका छन्, तिनीहरूलाई कसरी सहज ढङ्गले समाधान गर्न सकिन्छ भन्ने विषयमा एउटा टोल फ्री नम्बर पनि चलाएका छौँ। टोल फ्री नम्बर 44044 नामको टोल फ्री नम्बरले हामीले सेवा दिइरहेका छौँ, जहाँ जनताका समस्याहरू सुनवाई हुने र समाधान गर्न सहज भएको छ।
यहाँले नेतृत्व गर्नुभएको नगरपालिकामा महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, विपन्न वर्ग तथा सीमान्तकृत व्यक्तिहरूका लागि के कसरी सार्वजनिक सेवा प्रवाह हुने गर्दछ?
विशेष गरिकन अपाङ्गहरूलाई दिने सेवा सुविधाका निम्ति हाम्रो अपाङ्ग समन्वय समिति भनेर नगरपालिका छ, त्यो मार्फत चार प्रकारका अथवा चार क्याटेगोरीका अपाङ्गहरूलाई सेवा सुविधा दिने गरेका छौँ। अपाङ्ग समन्वय समितिको बैठक बसेर त्यस्ता अपाङ्गहरूलाई परिचय पत्र वितरण गर्ने काम गरेका छौँ। यस सँगसँगै विभिन्न सहायता संस्थाहरू छन् हामीसँग, भुरण्डे क्रीडा लगायतका, अब युनिसेफ लगायतका सहायता 10-12 प्रकारका सहायता संस्थाहरूसँग यसमा गएर त्यो अपाङ्ग, महिला, दलित, बालबालिका र अशक्त व्यक्तिहरूको उनीहरूको स्तर वृद्धि गर्न, उहाँहरूलाई सहज बनाउन, उहाँहरूका समस्याहरू समाधान गर्न हामी हातेमालो गरेर काम गरिरहेका छौँ।
हजुर, अनि ज्येष्ठ नागरिक, महिला, दलित तथा अपाङ्गता भएका नागरिक के कति रूपमा आउने गर्नुहुन्छ, केही तथ्याङ्क पनि छ कि यहाँसँग?
अहिले पनि हामीसँग 3200 भन्दा माथि ज्येष्ठ नागरिकहरू हामी हुनुहुन्छ, 270 जना अपाङ्गहरू हुनुहुन्छ। उहाँहरूलाई विभिन्न किसिमका तालिम, सहयोग, भत्ता लगायतका विषयहरू पोखरालाई यस प्रकारको तर अरू बाँकीलाई विभिन्न सेवा सुविधा तालिममा समावेश गर्ने गरेका छौँ। ज्येष्ठ नागरिकको अनि महिलाको दलितका सञ्जालहरू नगरपालिकामा सञ्जालहरू छन्, उहाँहरूलाई एउटा छुट्टै भवनको व्यवस्था गरेर संयुक्त रूपमा ती सञ्जालहरूका बैठकहरू, ती सञ्जालहरूका क्रियाकलापहरू त्यही भवन मार्फत सञ्चालन गर्ने गरिएको छ र त्यसका निम्ति हामी सहजीकरण गरिरहेका छौँ।
हजुर, अनि सबलाङ्ग व्यक्तिले लिने सेवा सुविधा र महिला अपाङ्गता एवं ज्येष्ठ नागरिक अनि अशक्तले लिने सेवा सुविधालाई के कसरी वर्गीकरण गरेर सेवालाई बढी महत्त्वका साथ चाहिँ यहाँले प्रवाह गर्नुभएको छ?
सपाङ्ग भन्दा पनि उहाँहरूले अपाङ्ग व्यक्तिहरू र अलिकति त्यस्तो पिछडिएका दलित महिला बालबालिका जस्ता सेवाका निम्ति पहिलो वरीयता दिएर उहाँहरूलाई अगाडि बढाउने गर्नुभएको छ। त्यसपछि सपाङ्गहरूको क्रियाकलापहरू अगाडि बढाइन्छ। अर्कोतिर अपाङ्गका क्षेत्रमा म न्यायिक समितिको संयोजक भएको कारणले गर्दा हाम्रो इजलास पनि न्यायिक समितिको कार्यालय पनि भवनको पहिलो फ्लोरमा हामीले सञ्चालन गरेका छौँ, जहाँ सहज ढङ्गले महिला, बालबालिका, वृद्धहरू र अपाङ्गहरूले पहुँच त्यो ठाउँमा भन्ने हिसाबले हामीले फर्स्ट फ्लोरमा नै त्यो कार्यालय सञ्चालन गरेका छौँ। त्यो मार्फत पनि उहाँहरूलाई सहज भएको।
हजुर, कालीकोटको राजकोट नगरपालिकाबाट यसरी सेवा प्रवाह गर्दा कर्मचारीले सदाचारितालाई कतिको ख्याल गर्नुहुन्छ, यो बारे केही ध्यान पुर्याउनु भएको पनि छ कि?
हामी जनप्रतिनिधि जनताबाट निर्वाचित भएर आउने भएका कारणले गर्दा अलिकति बढी उत्तरदायी, अलिकति जवाबदेही हुनु स्वाभाविक छ, हुन्छौँ। तर कर्मचारीहरू जनप्रतिनिधि र अलिकति उत्तरदायित्वमा कहिलेकाहीँ तलमाथि पर्न जाने देखिएको रहेछ। त्यसका कारणले गर्दा अलिकति जवाबदेहितामा कमी कमजोरी जस्तो देखिन्छ। यसको निराकरणका निम्ति कर्मचारीहरूलाई जवाबदेही बनाउनका निम्ति हामीले मासिक रूपमा कर्मचारी र जनप्रतिनिधि बीच अन्तर्क्रिया कार्यक्रम गर्ने गरेका छौँ। त्यो अन्तर्क्रिया कार्यक्रममा आएका समस्याहरू, आएका त्यस्ता क्रियाकलापहरू हामीले कर्मचारी मार्फत कहिलेकाहीँ अब टारिदिने, कहिलेकाहीँ नगरिदिने, कहिलेकाहीँ ढिलासुस्ती गरिदिने क्रियाकलापहरू व्यक्तिगत ढङ्गले पनि त्यो मिटिङमा छलफल गरेर आगामी दिनमा हामीले सुधार भन्ने बारेमा व्यापक छलफल गर्ने गरेका छौँ।
सुशासन प्रवर्धनमा आम नागरिकसँगै सामाजिक स्वयंसेवी सङ्घ संस्थाहरूको ठूलो भूमिका हुन्छ।
त्यसैले स्थानीय तहमा सुशासन प्रवर्धन गर्न स्वयंसेवी नागरिक संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुनुपर्छ।
नागरिक संस्था आफू पनि जवाफदेही र पारदर्शी बनौँ र अरूलाई पनि आफू जस्तै बन्न प्रेरित गरौँ। खुला र पारदर्शी व्यवहारलाई जोड दिउँ। भौतिक संरचनाहरूको स्तरीयता र गुणस्तर कायम गर्न सबैले ध्यान दिउँ।
सामाजिक जवाफदेहिता र सदाचारका लागि सहकार्य।
Transparency International Nepal.
आजलाई जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम यति नै। अर्को हप्ताको आइतबार बिहान 11:40 बजे भेट हुने बाचासँगै जवाफदेहिता र सदाचार रेडियो कार्यक्रमबाट प्राविधिक सहकर्मी देवकी भण्डारीसँगै कार्यक्रम उत्पादनबाट साथीहरू हरिगिरी, विद्या चौधरी र रिता तिमल्सिना बिदा हुन्छौँ। तपाईँको आजको दिन शुभ रहोस्। हवस् त, नमस्कार।